देखाइरहेका छौँ। यति बेला सङ्घीय संसद भवनको आज अधिवेशनबाट पहिलो बैठक बसेर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन यहाँ प्रस्थान गर्नको लागि निस्किराख्नु भएको छ। उहाँको सवारी अगाडि तयार छ र सदनबाट उहाँ निस्केर अब प्रस्थान गरिराख्नु भएको छ। यो दृश्य तपाईँले देखाउन चाहन्छौँ, विशेष दृश्य। आज सङ्घीय संसद भवनको दुवै सदनको बैठकलाई आह्वान गरिएको थियो। जेनजी आन्दोलन पश्चात भएको निर्वाचन पश्चात जुन मत परिणाम आयो त्यसको 30 दिन भित्र चाहिने सदनको आह्वान गर्नुपर्ने हुन्छ र त्यही अनुरूप राष्ट्रपतिबाट आह्वान भइसके पश्चात आज यहाँ पहिलो बैठक बसाइएको थियो।
नौलो थियो मेरो लागि त, सधैँभरि टेलिभिजनको पर्दामा हामीले देखिरहेको, आज चाहिँ अगाडि नै उभिएर ती सम्पूर्ण कुरा अनुभूत गर्दाखेरि रमाइलो पनि लाग्यो, रमाइलो लाग्यो। हस्, धन्यवाद, धन्यवाद।
अब त्यसका लागि प्रदेश संरचना खाली
तर माग भारी भयो नि त, उहाँ तपाईँहरूले राजा चाहियो भन्नुभयो, उहाँहरूले त्यो मान्नुहुन्न
होइन, त्यो जनताको अहिले बहुमत हो। चुनावभन्दा अगाडि मन्दिर मन्दिर धाउनु भएको थियो, अहिले आफ्नो पहिचान खोज्दाखेरि अब राष्ट्रको पहिचान खोज्ने बेला भयो।
सुशासनको क्षेत्रमा उहाँहरूले कस्तो काम गरिरहनु भएको छ? पूर्व प्रधानमन्त्रीहरू पक्राउ गर्नुभयो, गृहमन्त्री पक्राउ गर्नुभयो,
मोबाइल त होइन, यसो छ, सुशासनको पक्षमा अहिले काम सुरु गरिराख्नु भएको छ। अब होइन, सुशासन र विधिको शासन र प्रजातान्त्रिक अभ्यासहरू गर्नुहोस् अझै।
त्यसमा समर्थन हो यहाँहरूको?
र अहिले जसरी पक्राउ गर्ने कुराहरू छन्, अब ती पक्राउ गर्ने कुरामा अझै कानुन सङ्गत पुर्याउनुहोस्। हस्, धन्यवाद।
भनेको यो कानुन गैर कानुनी रूपमा पक्राउ पऱ्यो भन्ने हो तपाईँलाई पूर्व प्रधानमन्त्री
होइन, गैर कानुनी त भन्न मिल्दैन। एउटा आयोगले तपाईँको सिफारिस गरेको छ, तर त्यो आयोग सरकारले पहिला त्यसको अध्यादेश चाहिँ पहिला सरकारले चाहिँ पहिला त्यो स्वीकृत गर्नु पर्थ्यो।
भनेको हप्ताको भरमा अगाडि नै
प्रक्रिया पुरा आएन, काम ठिक छ, प्रक्रिया भएन।
त्यस्तो छैन, काम गरिराखेका छन्।
यो भयो भन्ने कुरा हो।
अझै अब नयाँ नयाँ हुन् के अरे सबै, होइन, सबै कुराहरू हामीले जानेको हुँदैन, प्रक्रिया मिलाउने अगाडि बढ्ने हो।
पक्राउलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हस् हस्, धन्यवाद।
माग्नुभयो, आज म खगेन्द्रसँग माफी माग्छु भन्नुभयो, के भन्नुहुन्छ?
धन्यवाद छ सम्पूर्ण पत्रकार साथीहरूलाई, तपाईँहरू सबैजनालाई। तपाईँहरूको यो माइकले एउटा सामाजिक न्यायको मुद्दालाई राष्ट्रमा स्थापित गर्ने सन्दर्भमा तपाईँहरूको क्यामेराले, तपाईँहरूको उपस्थितिले ठुलो महत्त्वपूर्ण सपोर्ट प्राप्त भएको छ। सर्वप्रथम म पत्रकार साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज संसदको रोस्टरमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सम्मानित अध्यक्ष, अहिलेको सत्तारूढ दलका हाम्रो पार्टीका सभापति आदरणीय रबि लामिछानेज्यूले दुई हात जोडेर शिर झुकाएर, जसरी लामो समयदेखि शिर झुकाएर बसेको एउटा समुदायसँग उहाँले माफी माग्नुभयो। हामी माफी चाहन्छौँ यो राज्य, यो सरकार र अहिले हामी यो अवस्थामा चाहिँ हामी माफी चाहन्छौँ र आगामी दिनमा यो समुदायको स्तर उन्नति, जीवन स्तर उन्नति गर्ने सन्दर्भमा चाहिँ जसरी सरकार प्रस्तुत हुनुपर्छ, यो समाजलाई चाहिए अनुसार हामी चाहिँ प्रस्तुत हुन तयार छौँ भनेर जसरी चाहिँ शिर झुकाइदिनु भयो आदरणीय सभापति रबि लामिछानेज्यू, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतका सबै नेतृत्व पङ्क्तिप्रति म हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पहिला माइतीघर मण्डलामा बसेर दलितलाई खै भनेर उभिँदै गर्दा पनि अहिले त्यति तत्कालीन पार्टी सभापति, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यूले पनि संसदबाट हाम्रो मुद्दालाई बोलिदिनु भएको थियो र कहिलेसम्म नेल लगाएर दलितलाई सडकमा राख्ने भनेर उहाँले त्यति बेला पनि यो आवाज उठाइदिनु भएको थियो। आज पनि सदनको यो पहिलो बैठकमा आदरणीय सभापतिज्यूले जसरी 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलित समुदायको आत्मसम्मानलाई शिरमा राखेर, छातीमा राखेर जसरी चाहिँ शिर झुकाएर माफी मागिदिनु भयो, यसले अन्तर्राष्ट्रिय नेपालमा मात्र होइन, अहिले तपाईँले भारतको सदनमा पनि हेर्नुभयो भने वा विश्वका सदनहरूमा, विश्वका संसदहरूमा नेपालमा दलित समुदायसँग राज्यले मागेको माफीलाई लिएर ठुलो एउटा चाहिँ समाचार बनेको छ। यसले एउटा राम्रो सन्देश दिएको छ। वर्षौँदेखि, हजारौँ वर्षदेखि शिर झुकाएर बसेको यो समुदायलाई, अछुत भएर बसेको यो समुदायलाई एउटा राज्यले कानुनै बनाएर अछुत बनाएको यो समाजलाई आज राज्यले शिर झुकाएर जसरी सत्तारूढ दलले, राज्यले र सरकारले जसरी माफी मागेको छ, म सम्पूर्ण दलित समुदायको तर्फबाट म हृदयदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउँछु।
यसले कस्तो सन्देश जान्छ अब के दलितप्रतिको त्यो छुवाछुतको अझै पनि सङ्केतहरू देखिन्छ, त्यो हट्छ अब?
त्यो मनोभावना, समाजको त्यो जुन मनोभावना हो नि।
हो, अहिले तपाईँले भनेको जस्तो कम्तीमा चाहिँ जातीय विभेद चाहिँ कानुनै बनाएर समाजमा जसरी लागू भएको थियो, 1910 को मौलिक ऐन गरेका थिए, अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले कानुनै बनाएर हामी व्यवहारमा कार्यान्वयन गर्छौँ भनेर जे सङ्कल्प गरेको छ, जे लिखित सङ्कल्प गरेको छ, यसको लागि म धन्यवाद टक्राउन चाहन्छु। योभन्दा पहिलाको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि दलित समुदायका न्यायका कुरा, हितका कुरा, उनीहरूको सम्मानको कुरा लेखिएको थियो। अहिले सरकारले सार्वजनिक गरेको 100वटा कामका बुँदाहरूमा पनि त्यो कुरा प्राथमिकतामा परेको छ र आज सदनको पहिलो बैठकमा पहिलोचोटि नै सभापति उभिएर शिर झुकाएर चाहिँ जसरी माफी मागिदिनु भयो, यसले शिर झुकाएर बसेका दलितहरूको शिर चाहिँ ठाडो हुनेछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको कद चाहिँ उच्च भएको छ। कम्तीमा अब जातीय विभेद, हिंसाका घटनाहरू चाहिँ एउटा दलित समुदायले भोग्नुपर्ने छैन। यसको लागि।
अहिलेको सरकार र हाम्रो पार्टी प्रतिबद्ध छ भन्ने कुरा चाहिँ यो सन्देश दिएको।
अब तपाईँको प्राथमिकतामा के पर्नेछ? हिजोको दिनमा धेरै सडकबाट उठाउनुभयो दलितका लागि, त्यो दलितका एजेन्डाहरू यहाँसम्म सदनसम्म पुर्याइसक्नुभयो। आजको ठुलो दुई तिहाई, झन्डै दुई तिहाईको सभापतिले पनि माफी माग्नेसम्म बनाउनु भयो। अब तपाईँको भूमिका के रहनेछ संसदमा?
बस हामीले राज्यबाट यही कुरा चाहेका थियौँ, कम्तीमा राज्यले कुरालाई स्वीकारोस्, समाजमा भएको जातीय विभेद हिंसाका घटनाहरूलाई कम्तीमा राज्यले स्वीकारोस्, त्यसलाई सुधारोस् र आगामी दिनमा त्यसो नहोस् भन्ने सन्दर्भमा राज्यले प्रभावकारी कदमहरू चालोस् भन्नेमा थियो। अहिले पत्रकार मित्रहरूले भनेको जस्तो हामी कम्तीमा यो कुरालाई अक्षरशः कार्यान्वयन होस् भन्ने चाहन्छौँ। ल यहाँहरू सबैजनालाई हृदयदेखि।
औपचारिक सुरुवात भयो। सबै शीर्ष दलका नेताहरूले आफ्नो कुराहरू राख्नुभयो। भाद्र 23मा जुन जेनजी विद्रोह भयो र जतिजना शहीद हुनुभयो, जति आमाको कोख रित्तियो, त्योप्रति सबैजना संवेदनशील हुनुपर्छ। हरेक पार्टीका नेताहरू संवेदनशील हुनुपर्छ भन्ने निष्कर्ष चाहिँ मैले निकालेको छु।
उम्मेदवारी दिँदै गर्दा मातृत्व र नेतृत्वसँगै भन्नुभएको थियो, आज पहिलो संसदमा तपाईँ सहभागी भएको देख्यौँ, कस्तो लागेको छ?
एकदमै जिम्मेवारी बोध बढेको छ, किनभने मातृत्व र नेतृत्व भनिरहँदाखेरि जसलाई मैले अब हुर्काउँदैछु त्यो त मेरो एकजना सन्तान त भइहाल्यो, तर यो देश सबै सन्तानहरूको लागि बस्न योग्य होस्, वातावरण त्यस्तै अनुकूल मिलोस् र त्यो मिलाउने भनेको राजनीति, राजनीति मार्फत राज्य सत्ताले रहेछ भन्ने कुरा हामी सबैले बुझ्यौँ पनि, आम नेपाली नागरिकहरूले बुझ्नुभयो। त्यस कारणले यो मतादेश रासोपाले पाएको हो। अब त बोलेर कम काम गरेर देखाउनु पर्ने एकदमै ठुलो च्यालेन्ज छ हामीहरूलाई, यही नै भन्न चाहन्छु।
विपक्षी दल अथवा प्रतिपक्षी दलहरूले चाहिँ प्रतिशोध साधियो। आजकै संसदकै पहिलो बैठकमा उहाँहरूले उठेर विरोध जनाउनु भएको थियो। के रासोपा प्रतिशोध साधेर अगाडि बढ्न खोज्या हो?
कार्की आयोगले निकै समय लगाएर जुन रिपोर्ट निकाल्यो त्यो रिपोर्टको कार्यान्वयन चाहिँ समयमै गरेको हो यो सरकारले। यसको बारेमा हाम्रै सरकारको प्रवक्ताले पनि भनिसक्नु भएको छ। यो आयोगको प्रतिवेदन कार्यान्वयन गरिरहेको बेला हो, यो प्रतिशोध यो भन्ने कुरा होइन, किनभने भाद्र 23 सबैको आँखा अगाडि अहिले पनि झलझली छ के भएको भनेर। र भाद्र 24कै विध्वंसका पनि धेरैजना जो चाहिँ जलाउनमा प्रत्यक्ष संलग्न हुनुभयो, उहाँहरूलाई त अघिल्लो सरकारकै पालामा पनि समातेर मुद्दा अगाडि बढाएर कतिजना त जेलमा पनि हुनुहुन्छ।
त्यो 23 गतेकोलाई चाहिँ कारवाही भयो, पक्राउ गरियो, हिरासतमा लियो। 24 गतेकोलाई चाहिँ किन चुपचाप बसेको छ भनेर भन्ने छ कि?
उहाँहरूलाई धेरै अगाडिदेखि नै सिसिटिभीबाट हेर्दै पत्ता लगाउँदै को को हो भनेर कारवाहीको दौरान अगाडि बढाइसकेको थियो। झन् 24 गतेको त 23 गतेको त बल्ल सुरु भएको। हजुर, मैले यति नै भने।
हस्, धन्यवाद। हस् भन्ने।
पहिला त अब म खोलाखोलीमा बोल्ने मान्छे, सदनमा पहिलोचोटि बोल्दाखेरि अलिक डिफ्रेन्ट फिल भयो।
समय पुग्यो त हजुरलाई, अलि समय पुग्दैन भन्ने
तपाईँको प्रश्न समय पुगेन, समय पुगेन, त्यही भएर मैले भनेको थिएँ।
1 घन्टा 7 मिनट भन्नुभएको थियो।
अब त्यो प्रश्नको उत्तर उहिलेको एकादेशको कथा भइसक्यो, नसोध्नु त्यो।
हर्क सर यता हेरेर बोलिदिनु होला, पछाडि नहेरिदिनु होला है, लाइभ गइरह भएर सोधन क्वेसन।
हजुर हजुर,
अनि जस्तो कि सरकार चाहिँ सुरुवातदेखि नै तपाईँहरूलाई सानालाई पेल्ने वा प्रतिशोध गर्ने तरिकाले लाग्यो भन्ने हो तपाईँहरूको बुझाइ?
यो यस्तो छ, यो चलनै यस्तो छ, त्यही चलनलाई बदल्नलाई हामी आयो। त्यही भएर त्यो समय जुन एलोकेसन छ नि, त्यसमा पनि मेरो असहमति छ, असहमति छ।
सरकारको सुरुवात चाहिँ कस्तो रह्यो यहाँले हेर्दाखेरि?
त्यो समयमा पनि असहमति छ। अलिक ठुला दलले अलिक धेरै होइन, अलिक सानो सानो हुँदै थोरै, हामीले चाहिँ थोरै मात्रै समय दिने खालको जुन चलन छ, त्यो चलन पनि भत्काउनुपर्छ भन्ने मेरो माग छ होइन।
हर्कजी, जस्तै कि संविधान संशोधनको बहस पत्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री स्वयं आफूले पनि एउटा बहस पत्र तयार गर्ने गरी समिति बनाउनु भएको छ।
त्यो छ।
संविधान संशोधनको बहसलाई कसरी हेर्छ रासोपाले, त्यो के अरे श्रम संस्कृतिले?
त्यो आवश्यक कहाँनिर चाहिँ तपाईँको उहाँहरूले संशोधन गर्न चाहनु भएको छ, त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो।
जस्तो
राम्रै कुराको लागि हो भनेदेखि हामीले पनि त्यो नराम्रो भन्ने कुरा भएन होला, तर अब अनावश्यक तपाईँको चाहिँ के अरे फेरबदल गर्दाखेरि चाहिँ हुँदैन।
यो सरकारको काम कारबाहीलाई कसरी लिनु भएको छ?
ए कन्टिन्यू हुन दिउँ न यार एकछिन।
हजुर हजुर,
के गरिरहेको तिमीहरूले यार?
अनि संविधान संशोधन गर्नै पर्ने भने श्रम संस्कृतिको एजेन्डा चाहिँ के हुन्छ?
त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख हुनुपर्छ, त्यही हो एउटा हाम्रो। अरू विषयमा हामी गर्दैनौँ।
यो बिचमा कोशी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीले भेट्दाखेरि हजुर उपस्थित भएन, संसदमै म प्रश्न उठाउँछु भन्नुभएको थियो।
ए
आज प्रश्न उठाउनु भयो, भेट भयो प्रधानमन्त्रीसँग?
अब चाहिँ भेट हुन्छ हाम्रो।
आज भेट भएन।
आज भेट भयो, आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन सबै सांसदहरू जाँदाखेरि?
अनि यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको चाहिँ हिस्सा हो हामी होइन।
त्यसो भएको कारणले अब नजाने भन्ने कुरा हुँदैन।
श्रम संस्कृतिले राष्ट्र सरकारलाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ? उहाँहरू सुशासनको लागि लागिरहनु भएको छ।
राम्रो राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
अहिले भइराखेको सुरुवात सुशासनको क्षेत्रमा खास गरेर पूर्व प्रधानमन्त्रीहरूको पक्राउ,
अलि हतार गरिराख्नु भएको छ उहाँहरू, अलि हतार गरिराख्नु भएको छ, अलि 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 हतार, हो हो हो, अलि हतार गरिराख्नु भएको छ।
अलि स्पिड छ, ब्रेक लाउनुपर्छ, यो सुरुवात कस्तो लाग्यो नि?
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ। त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यो त्यत्रो हतार नगर्नु भन्न खोजेको हामीले, त्यही हो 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 त्यही हो।
स्पिडमा अलिकति ब्रेक लाउनु पर्यो।
किनभने अनियन्त्रित भएर भरे फेरि गयो भने त दुर्घटित हुन्छ होइन, त्यसमा फेरि सबैले दुःख पाइन्छ
हस्, धन्यवाद।
है त। हस्, thank you. हस्।